नमो त्रिरत्न शरणम। शील समाधि प्रज्ञाले विशाल गौतम बुद्ध जन्मिनु भएको देश हो नेपाल। नमस्कार दर्शकवृन्द, टासी देलेक। आज थोरै एउटा विषय लिएर आएको छु जसलाई रत्ननिधि कोषको अभिषेकसँग सम्बन्धित रहेको छ र त्यो भित्र पर्ने आज अभिषेकको अन्तर्गत कते सोक्ते अर्थात् आज्ञा पालना अभिषेक र प्राण दिलाउनु पर्ने अभिषेक, यो अभिषेकको विषयमा म बताउन जाँदैछु। र अब रत्ननिधि कोषभित्र जम्मा हाराहारी 850देखि लिएर 58सम्म अभिषेकहरू रहेका छन्। जति पनि अभिषेकभित्र पर्ने बुद्ध, बोधिसत्व, डाक डाकिनी पर्दछ भने यसलाई हामीले त्रिमूल पनि भनिन्छ, अर्थात् लामा, हिदम, खण्डो, छोयोङ, अर्थात् गुरु, इष्टदेव, डाकिनी र धर्मपाल रहेको छ। र यो भित्र अभिषेक दुईटा मात्रै पर्दछ, एउटा साधारण अभिषेक, एउटा असाधारण अभिषेक। र आज म असाधारण अभिषेक त्यो भित्रमा पर्ने पनि पालना, आज्ञा पालना गर्नुपर्ने अभिषेकको विषयमा बताउन जाँदैछु। दर्शकवृन्द, पक्कै पनि यसले तपाईँहरूलाई बुझाउनेछ भनी आशा राखेको छु र पक्कै पनि यसले स्पष्टता हुनेछ। र आजको मुख्य विषयतिर जाउँ। कते अर्थात् कते भन्नाले आज्ञा दिएको अर्थात् आज्ञा पालना गर्नुपर्ने अभिषेकलाई बुझिन्छ। र यो अभिषेक लिनको लागि यो अभिषेकको नियम अनुसार यसको मापदण्ड हुन्छ। त्यो भित्र के रहेका छन् त भन्दाखेरि परम्परालाई जसले ग्रहण गर्न सक्छ र यो जीवनमा कुनै हिसाबमा चाहे सन्चो बिसन्चो जस्तोसुकै अवस्थामा पनि, जस्तोसुकै परिस्थिति कालमा पनि जुन साधनालाई अटुट क्रममा लैजानुपर्ने हुन्छ र जसले बौद्ध धर्मको एउटा तन्त्रयानको ढिक्को कुरालाई अगाल्न सक्छ, लिनु सक्छ र कुनै पनि अरूको लागि एउटा क्षणिक कालको लागि आफ्नो स्वार्थको लागि प्रयोग नगरेर विश्व मानस सत्व प्राणी हितको लागि बोधिचित्त अपनाएर उत्पत्ति क्रम र निष्पन्न क्रमलाई अगालेर यसको अभ्याससहित धर्मपाल डाकिनीको विधिलाई नियमित हिसाबमा अटुट हिसाबमा जसले यसलाई पालना गर्नु सक्छ, यसलाई ध्यानमा ल्याउनु सक्छ, जसले यसलाई नियमित जीवनमा व्यवहारमा उतार्नु सक्छ, त्यो व्यक्तिलाई मात्रै यो अभिषेक दिइन्छ। त्यसैले यसलाई असाधारण भनिन्छ। यसलाई आज्ञा पालना गर्नु पर्यो। त्यो आज्ञा के हो त भन्दाखेरि रत्ननिधि कोषभित्र पर्ने असाधारण डाकिनी र विशेष गरी धर्मपाल आउँछ। धर्मपाल है, धर्मपाल भनेको धर्म रक्षा गर्ने, जसमा ज्ञान देवहरूले अर्थात् हिसेबिला भनिन्छ, उहाँहरूको अधीनमा रहेर म प्राणी हितको लागि म प्राणीलाई सुरक्षा दिनेछु, यसलाई म सही बाटोमा जानुको लागि निम्ति म सहयोग गर्नेछु भने जति पनि धर्मपाला हुन्छ हो, त्यसको अभिषेकको पाठ गर्दाखेरि हामीले दैनिक जीवनमा हामीले के गर्नु पर्यो, हरेक समयमा हामीले बलि तोर्मा पनि चढाउन सक्नु पर्यो र तोर्मा मात्रै चढाउनु भएन, तोर्माको विधिलाई ध्यानपूर्वक ल्याउनु पर्यो। त्यो ध्यानमा ल्याउनुको लागि उत्पत्ति क्रम, निष्पन्न क्रम अर्थात् यसलाई केचोक्नी भनिन्छ। पहिला जति पनि बोधिचित्तले अपनाएर, बोधिचित्त आफूमा अपनाएर जति पनि आफूले लिएको स्व उत्पत्ति भगवान्लाई भनौँ न, चाहे हयग्रीव किन नहोस्, त्यसै गरी वज्रपाणि किन नहोस्, आर्य अवलोकितेश्वर किन नहोस्, पद्मसम्भव किन नहोस्, उहाँहरूलाई साक्षी राखेर अनि उत्पाद गराउने हो, जसले उत्पत्ति क्रम यसलाई केरिम भनिन्छ है। यो उत्पाद गरिसकेर मात्र अनि स्वागत गर्ने आह्वान गरेर सबै जप तप गरिसकेर अन्तिममा सबै यो शून्यतामा र अन्तिममा यो ध्यानमा मिलाउन सक्नुपर्दछ र यो एउटा बिन्दुमा मिलाउन सक्नुपर्दछ, जस बिन्दुलाई नै हामीले आफूभित्र एक दिन मात्र नभएर, दुई दिन मात्र नभएर यो सासको प्रक्रिया कति दिनसम्म चल्छ त्यति दिनसम्म त्यसको अभ्यास निम्त्याउनै पर्यो र त्यसको अभ्यास हामीले गर्नै पर्छ। त्यही नै हो आज्ञा पालना भनेको आफ्नो अभ्यास जोड्ने हो है। अभ्यासमा जति पनि यसको धर्मपालको जति पनि आज्ञाहरू छ जुन गर्नुपर्छ है भन्ने यसको एउटा मापदण्ड, एउटा नियम छ, त्यसलाई चाहिँ हामीले पालना गर्नुपर्दछ। यसैलाई नै आज्ञा पालना अभिषेक भनिन्छ। कुनै बेलामा यसलाई शक्ति पनि भनिन्छ, प्राण दिएको। म प्राण गए तापनि धर्मपाल डाकिनीको म कुनै पनि विधिलाई म छुटाउँदिनँ, चाहे म एकदम अन्तिम घडीको क्षणमा किन नपुगोस्, जब तक मसँग होस हुन्छ म कहिले पनि त्यसको विधिलाई म टुटाउँदिनँ भनेर एउटा भित्रदेखि नै एउटा खुसी साथ दृढ बल हुनुपर्दछ। त्यो भयो भने मात्र तपाईँले कते अर्थात् यसको अभिषेक लिनुको लागि योग्यता पुग्दछ। तर पनि त्यो लिनुको लागि एउटा सामान्य गृहस्थीले सक्दैन, गृहस्थीले कुनै हालतमा सक्दैन। किन त भन्दाखेरि छोराछोरी शाखा सन्तानको पछि जाने हुँदाखेरि त्यसलाई धेरै कठिनाइ पर्छ। त्यही कारणले लिनुभन्दा नलिएको नै सही हुनेछ। घर परिवारप्रति कहिलेकाहीँ मध्यरातमा हस्पिटलमा धाउनु पर्यो, कहिलेकाहीँ आफ्नो आफन्तको अचानक कामहरू पर्दछ, त्यो बेला अनि म भोलि गर्छु भोलि गर्छु भन्यो भने त्यो त हुँदैन नि। त्यसै कारणले यसलाई लम्ब्याउनु मिल्दैन। एउटा मापदण्ड अनुसार चल्नु परेको भएकोले यो जसले बुद्ध धर्मको एउटा निधिलाई अँगाल्नु सक्छ, यसले अरू पुस्तालाई हस्तान्तरण गर्नु सक्छ, त्यसमा आउँदछ अवतारी गुरुहरू, खेम्बो गुरुहरू, आचार्य गुरुहरू, जसले चाहिँ साँच्ची नै बौद्ध धर्मले शिरमा युगौँ युगसम्म उसले हस्तान्तरण गर्न सक्छ र यो जीवनमा उसले राम्रोसँग अभ्यास गर्न सक्छ, त्यसैलाई मात्रै दिइन्छ। किन भन्दाखेरि धर्मपाल भनेको बुद्ध धर्मको लागि प्राण दिएर बसिरहेको हुन्छ। उहाँहरूको लागि पनि हामीले प्राण दिनु पऱ्यो नि। किन भन्दाखेरि बौद्ध धर्मलाई प्राण दिएर जोगाउने धर्मपाल छ भने हामीले पनि जुन लिने मान्छेले पनि प्राण दिएर नै जुन आज्ञालाई पालना गर्नु पऱ्यो नि त, होइन र? हो, त्यसैले आज परम पूजनीय धर्मगुरु वज्रधराको स्वरूप साङ्गे न्यम्बा गुरुले बताउनु भयो नि, होइन र? अस्तिको दिनमा पनि बताउनु भयो र आज यसको सूचना पनि जारी गर्यो। त्यसैले टुल्कु भनेर मात्रै, गुरु भनेर मात्रै हुँदैन। फलाना गुरुको गुम्बाको अवतारी गुरुले लिएछ, खेम्बु गुरुले लिएछ, म पनि लिन्छु नि भनेर अरूको रूप हेरेर अरूको लैलामा लागेर हामीले कहिले पनि यसरी त्यो लिने होइन मित्र। त्यसैले जसले यसको मुख्य बुँदालाई, सारलाई बुझेर अपनाएर अरूलाई हस्तान्तरण गर्नु सक्ने, यो जीवन आफूले नै उज्यालो पार्न सक्ने र कहिले पनि अटुट हिसाबमा यो विधिलाई चाहिँ नटुटेकन आफूले अध्ययन गर्यो, अभ्यास गर्यो, ध्यानमा ल्यायो, साधनामा उतार्यो भने मात्रै जसले बाचा प्रतिज्ञा लिन सक्छ, उसले एउटा बाचा गर्नु सक्छ, उसलाई मात्रै दिइन्छ। तर यो दिँदाखेरि पनि पहिलाको समयमा भने रत्ननिधि कोषको यो आज्ञा पालना गर्नुपर्ने अभिषेक चाहिँ दुई तिनजनालाई भन्दा दिइँदैन। तर अहिलेको यो आधुनिक यो कलियुगको बेलामा चाहिँ गुरुको एउटा दयामाया करुणाको एउटा चित्तल विशालता चन्द्र सूर्य जस्तो टलक्क टल्केको हुँदाखेरि एउटा दयामाया करुणा भाव गरेर अनि भविष्यको पुस्ताहरूलाई पक्कै नै लाभ र फाप हुन्छ कि भनेर अनि जसले सधैँ नै दुई क्रमको उत्पत्ति क्रम र निष्पन्न क्रमको ध्यानलाई अभ्यास गरेको हुन्छ, त्यो व्यक्तिलाई निहालेर गुरुले जाँचेर, परीक्षण गरेर, विश्लेषण गरेर उसको नाम टिप्पणी गरेर मात्रै उसलाई दिइन्छ। तर त्यसको त्यो लिनुको लागि गुम्बा कहाँ हो, के ध्यान गर्नुभयो, इष्टदेवको ध्यान सबै पुराको छ कि छैन, उसले ङोन्डो पूर्वगत पाठले पुरा गरेको छ कि छैन, 3 वर्ष लगायतका उसले छाम बसेको छ कि छैन, ध्यान गरेको छ कि छैन, सबै कुरा निहाल्छ। त्यसैले यो एउटा मुटु हो। यो मुटुलाई हामीले जता पाए त्यतै छुनु हुँदैन। मुटु भनेको हाम्रो छातीभित्र हुन्छ। त्यस्तै किसिमको रत्ननिधि कोषभित्र पनि एउटा मुटु जस्तो रहेको छ, जसले गर्दाखेरि 800वटा अभिषेकको ढिक्कोलाई संरक्षण र सुरक्षा दिन्छ मित्र। त्यो कतै र एउटा सोक्ते भित्र पर्दछ। ती कुराले नै 800 अभिषेकलाई जोगाउने हो नि त, होइन र? त्यो असाधारण हो। हामी सबैको लागि त्यो स्वीकृति छैन र अनुमति पनि छैन। त्यसैले एउटा अभिषेकको हिसाबमा लिने हो भने हामीले सामान्य अभिषेक लिइसकेका छौँ। दैनिक अभिषेकको आशीर्वाद पाइसकेको कुरोलाई हामीले आफ्नो जीवनमा अभ्यासमा ल्याउन सकेन भने भोलिको दिनमा असाधारण अभिषेक लिएर पनि के छारपटौला होला र, यसले के फाइदा गराउला र, होइन र? त्यसैले 800वटा अभिषेक त हामीले पाइसकेका छौँ र केही भोलि बाँकी छ, बाँकी रहेका छन्। त्यसैले असाधारण अभिषेक लिनुको लागि अनि धेरै ठुलो मुटु चाहिन्छ, एउटा प्रतिज्ञा, बाचा, एउटा कठोर दृढ बल चाहिन्छ। जीवनभर म साधना गरेर साधक रहेर म यसलाई जप गर्नेछु, तप गर्नेछु, हरेक नियम टुटाउँदिन छैन, ध्यानमा म कहिले पनि पतन हुने छैन, भ्रममा पर्ने छैन भनेर एउटा दृढ विश्वास गर्नुले साथ गर्नुपर्दछ। र गुरुले पनि यही नै भन्नुभएको छ, होइन र मित्र? त्यसैले गुरु भयो भन्दैमा, चेला अवतारी गुरु भयो भन्दैमा, विभिन्न पदको गुरु भयो भन्दैमा त्यसलाई दिइने छैन है। वरिष्ठ भिक्षुहरूले जाँच खोज तलास यसको विषयमा उसले के ध्यान उसले हासिल गरेको छ त्यो हेरेर मात्रै दिइनेछ। त्यसैले मित्र, अनि एउटा दिनु सक्ने क्षमता भएको पनि एउटा उत्पत्ति क्रम निष्पन्न क्रमले पोख्त हुनु पर्यो र लिने व्यक्तिले पनि यो दुईटा चाहिँ पोख्त हुनु पर्यो। एउटा पुल, एउटा सन्धि भनौँ न, गुरु पक्षमा हुने उत्पत्ति क्रम र निष्पन्न क्रमको ध्यान एकदम बलियो हुनु पर्यो र लिनेवालाले पनि बलियो हुनु पर्यो। यो दुवैको ध्यान बलियो भयो भने बल्ल एकदेखि अर्कोमा हस्तान्तरण पनि हुन्छ र त्यो कहिले पनि टुट्दैन। एउटा गुरुले विश्वास गरेर दिएको हो नि त, प्राण दिएको भन्ने कुरा हो नि त। म यो चेलामा विश्वास छु, यसले पक्कै नै सही बाटोमा लान्छ, यसले कहिले पनि उल्लङ्घन गर्दैन, यसले नराम्रो काममा प्रयोग गर्दैन भनेर गुरुले एकदम विश्वास दिएको हो नि त। सोक्ते प्राण दिनुभयो नि त गुरुले हामीलाई, हामीले पनि गुरुले प्राण दिनु पर्यो हो। उहाँ साँच्ची नै अभिषेक दिने गुरु साक्षात्कार वज्रधर समन्तभद्र पद्मसम्भवको साक्षात्कार रूप हुनुहुन्छ। र अहिले यो चारौँ विनायक शाक्य मुनिको स्वरूपमा तन्त्रयानको धर्म फैलाउने उहाँ नै हो। सूत्रमा हेर्दाखेरि, सूत्रतन्त्रको चक्रवर्ती राजामा हेर्दाखेरि शाक्यमुनि बुद्ध हो र कलियुगमा हेर्दाखेरि उहाँ पद्मसम्भवको रूपमा हुनुहुन्छ भनेर हामीले साक्षात्कार बुद्धको रूपमा देख्न सक्नु पर्यो नि। गुरुले जस्तो सुकै आज्ञा दिए पनि उहाँको वचन मान्नुमा तयार हुने, यो हुँदैन त्यो हुँदैन भनेर छल कपट र एउटा हामीले त्यसमा चाहिँ के हो त अनि अलि भएन भनेर त्यसमा मिलाउने ठेटाउने गर्नु कुनै मिल्दैन त्यसमा। त्यसैले यसमा परीक्षण गर्ने, यसमा जाँच गर्ने, किन यसो गर्नु पर्यो भन्ने केही पनि छैन। यसमा के एउटा श्रद्धा भक्ति, श्रद्धा भक्तिमा चोखो हुनुपर्दछ। जब गुरुमा श्रद्धा भक्ति छैन भने त्यो भित्र अभिषेक कहिले पनि आफूमा प्रवेश हुँदैन मित्र। त्यसैले हो काते सोक्ते आज्ञा दिएकोलाई पालना गर्नु पर्यो, आज्ञा दिनेवाला पनि सही बाटोमा हुनु पर्यो र लिनेवाला पनि सही बाटोमा हुनु पर्यो। आज्ञा दिने गुरु त सहीमा छँदैछ उहाँ, हामीले उहाँलाई साँच्चै नै बुद्ध देख्नुहुन्छ कि हुँदैन, उहाँप्रति वज्रधरको रूपमा छ कि छैन, उहाँले प्रशंसा, उहाँ मुस्कुराउँदाखेरि साँच्चै नै गुरु छ त ओहो, तर कुनै आफ्नो गल्ती हुँदाखेरि गुरुले अलिकता आरती उपदेश दिँदाखेरि यो तिमीले शुद्धिकरण गर्नुपर्छ, तिम्रो यो गल्ती भयो भन्दाखेरि गुरुमा अलिकता अँधेरो निष्पट बादल छायो भने त्यो त भएन नि। त्यही कारणले चाहे गुरुले गाली गलौज किन नगरोस्, आरती उपदेश मुस्कान किन नदियोस्, गुरुप्रति हरेक समयमा मिलारेपाले मर्पालाई देखेको जस्तो अटल विश्वास, दृढ विश्वास हुनुपर्दछ। बल्ल साँच्ची नै तपाईँले प्राण दिनु लायकको पुग्दछ भने साँच्ची नै त्यो योग्यतावान व्यक्ति चाहिँ यस्तो व्यक्तिहरूलाई चाहिँ अभिषेक दिनै पर्दछ। त्यसैको लागि यो रत्ननिधि कोषभित्र जामगोन लोटो थाईले एकीकरण गर्नुभएको, सङ्कलन गर्नुभएको भएको हो मित्रजन। त्यसैले मैले यो सोक्तेको विषयमा, कतेको विषयमा मैले बताएँ। यसलाई कतै भनिन्छ आज्ञा पालना गर्नुपर्ने, प्राण दिनुपर्ने। प्राण दिनुपर्ने भनेको आफूलाई छलकपट गरेर म अझै भ्याइनँ, म बिमार भयो भनेर त्यसो ठग्नु पाइँदैन। जस्तो सुकै बिमार भए तापनि अभ्यासलाई अगाडि लाग्नै पर्यो, अभ्यास ध्यान साधना गर्नै पर्यो। जस्तो सुकै अवस्था पनि गुरुलाई आफूले विश्वास गर्नै पर्यो र जुन गुरुले पनि विश्वास भएको व्यक्तिलाई मात्रै दिइन्छ यो। एउटा अहिलेको समयमा एउटा पदले, एउटा सर्टिफिकेटले, प्रमाणपत्रले काम दिँदैन। मुख्य प्रमाणपत्र भनेको उत्पत्तिक्रम, निष्पन्नक्रम, बोधि चित्त मार्फत इष्टदेवलाई शिरमा राखेर, इष्टदेवको स्वरूप गुरुलाई राखेर, मूल गुरुलाई राखेर धर्मपाल र डाकिनीको विधि विधानलाई नियमअनुसार दैनिक हिसाबमा यो जीवनको अन्तिम घडीसम्म जसले सही हिसाबमा अध्ययन गर्छ, अभ्यास गर्छ, यो जीवन नै साधनामा लगाउँछ, उसले चाहिँ पक्कै नै पाउँदछ मित्र। त्यसैको लागि यो असाधारण भनेको हो र हो नि। हामी त्यसै कारणले यो सबै मान्छेले त सक्दैन नि। 800 वटा सामान्य अभिषेक पाइसक्यो, साधारण, यसले नै हामीलाई पुग्छ मित्र। त्यसै कारणले म लिनै पर्छ भन्ने पनि छैन, आफ्नो क्षमता हेरेर लिनु होला। एउटा उखान पनि छ नि, घाँटी हेरेर हाड निल्नु भनेर है मित्र। त्यसैले बुझ्नु होला यसलाई, पक्कै पनि यसले तपाईँहरूलाई बुझायो होला कतै भने के रहेछ, किन लिनु पर्दो रहेछ, होइन, कसको लागि रहेछ, किन यो असाधारण भनेको रहेछ भन्ने कुराहरू मैले थोरै प्रश्नमा राखेँ र पक्कै पनि यसले बुझ्नुभयो होला भन्ने आशा गरेको छु। र यो एउटा जानकारी मात्र नभएर केही दिन अगाडि परम पूजनीय वज्रधर गुरु सङ्घे निम्बु रिम्पोछेले बताउनु भएको थियो, त्यही कुराको एउटा मोटामोटी छोटा छोटी केही कुराहरू मैले यसमा जोडेँ। र यो जोड्ने क्रममा कतै टुटेको छुटेको अझै पनि यो भन्दै त भन्ने कुरा पनि हुन्छ, किनकि म ज्ञानी पुरुष होइन, अज्ञानी र ज्ञानले भरिपूर्ण नभएको म एउटा बौद्ध मार्गी हुँ, विद्यार्थी हुँ, सिक्दै गरेको मान्छे हुँ। त्यही कारणले गल्ती भएको ठाउँमा कुनै यसमा फुटेको टुटेको भएको खण्डमा अञ्जलीबद्ध गरी पाप देशना गर्दै मेरो बोलीलाई पनि म यहीँ नै टुङ्गाउन चाहन्छु। भवतु सर्व मङ्गलम जगतो हिताय।